नमस्ते अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज तपाईहरुको माझमा मैले नयाँ भिडियो लिएर आएको छु, भिडियो अन्त्यसम्म हेर्नुहोला। लोकसेवा आयोगले 2082-83 को वार्षिक कार्यतालिका प्रकाशन गरिसकेको छ संघिय लोकसेवा आयोगले। र अब यो लोकसेवाको नोटिस वार्षिक कार्यतालिका आइसकेपछि अब कुन विज्ञापन कहिले खुल्छ त तपाईले जानकारी नहुन सक्छ। अब यो भिडियो मार्फत जानकारी लिन सक्नुहुनेछ। यहाँ सुरुमा रहेको छ राजपत्राङ्कित विशिष्ट श्रेणी, यो चाहिँ आवश्यकता अनुसार खुल्ने हो। अनि अर्को रहेको छ अधिकृत प्रथम, यो यसको विज्ञापन चाहिँ असोज अन्तिम बुधबारमा हुनेछ। राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव सरह असोज अन्तिम बुधबारमा हुनेछ। र यसै गरी अर्को रहेको छ स्वास्थ्य सेवा 11औं र 9औं तहको विज्ञापन चाहिँ 2082 को असोज अन्तिम बुधबारमा हुनेछ। यसै गरी अर्को रहेको छ राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक तर्फको चाहिँ कार्तिक अन्तिम बुधबार हुनेछ। अर्को रहेको छ स्वास्थ्य सेवा 8औं तहको विज्ञापन 2082 को कार्तिक अन्तिम बुधबार हुनेछ। स्वास्थ्य सेवा 7औं तह अधिकृत तहको विज्ञापन चाहिँ कार्तिक अन्तिम बुधबार नै हुनेछ। यसै गरी अर्को रहेको छ राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीय शाखा अधिकृतको विज्ञापन चाहिँ 2082 मङ्सिर अन्तिम बुधबारमा खुल्नेछ। तपाईले जानकारी लिन सक्नुहुनेछ यो। र अर्को रहेको छ राजपत्र अनङ्कित प्रथम श्रेणी सुब्बा सरहको विज्ञापन चाहिँ 2082 को पुस अन्तिम बुधबारमा खुल्ने जानकारी रहेको छ। यसै गरी अर्को रहेको छ राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक तर्फको माघ अन्तिम बुधबारमा खुल्नेछ विज्ञापन। स्वास्थ्य सेवा पाँचौं तहको विज्ञापन 2082 माघ अन्तिम बुधबारमा हुनेछ। यसै गरी अर्को रहेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरहको विज्ञापन 2082 को फागुन अन्तिम बुधबार विज्ञापन हुनेछ। यसै गरी राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तर्फको विज्ञापन चाहिँ 2082 को चैत अन्तिम बुधबार विज्ञापन हुनेछ। तपाईलाई जानकारी रहोस्। यसै गरी अर्को रहेको छ स्वास्थ्य सेवा चौथो तहको विज्ञापन चैत अन्तिम बुधबारमा हुनेछ र अन्य आवश्यकता अनुसार हुनेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो वार्षिक कार्यतालिका अब 2082 को 4 महिना 1 गते आजबाट मात्रै लागू हुँदैछ यो वार्षिक कार्यतालिका हुन्छ। राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत र सहायक भदौ दोस्रो शुक्रबार चाहिँ विज्ञापन खोल्नेछ। सहायक सूचकको विज्ञापन माघ र फागुनमा खुल्ने जानकारी रहेको छ। यसै गरी अरू रहेको छ सङ्गठित संस्थाहरूको सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह चौथो तह वा सोसरह पदको एकीकृत पूर्व योग्यता परीक्षाको विज्ञापन चाहिँ यही साउन पहिलो बुधबार खुल्दैछ। तपाईले राम्रोसँग अध्ययन गर्नुहोला। यसको पाठ्यक्रम पनि प्रकाशन भइसकेको छ, केबाट के के सोध्ने भनेर तपाईले त्यही अनुसार चाहिँ अध्ययन गर्नुहोला। यही साउन पहिलो बुधबार खुल्दैछ र यसको लिखित परीक्षा चाहिँ असोज पहिलो शनिबार चाहिँ हुनेछ। नतिजा प्रकाशन असोज र कार्तिकमा आउनेछ। यहाँ सार्वजनिक संस्थाहरू के के छन् त यो क्याटेगोराइज गरेर दिएको छ। यहाँ चाहिँ सुरुमा छ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, कालीमाटी तरकारी फलफुल विकास, गोरखापत्र संस्थान, नेपाल आयल निगम, नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक, व्यापार तथा निकासी प्रबन्धन केन्द्र, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, सांस्कृतिक संस्थानको विज्ञापन चाहिँ साउन र भदौ महिनामा खुल्नेछन्। विज्ञापन पूर्व योग्यताको साउन पहिलो बुधबार खुल्नेछ। तपाईँ चौथो तह दिनेहरूको लागि भने विज्ञापन चाहिँ साउन भदौमा खुल्नेछ यही माथिका संस्थाहरूको। र अर्को रहेको छ काठमाडौँ खानेपानी संस्था लिमिटेड, जनक शिक्षा सामग्री केन्द्र, नेपाल पारावहन तथा गोदाम व्यवस्थापन, नेपाल पुनर्बिमा company limited, hydro electricity investment and development company limited, Kathmandu उपत्यका विकास प्राधिकरण, नेपाल इन्जिनियरिङ परिषद, नेपाल प्रशासनिक प्रतिष्ठान, सामाजिक सुरक्षा कोषको विज्ञापन चाहिँ भदौ असोजमा खोल्नेछ। यसै गरी अर्को रहेको छ गुठी संस्थान, वायु सेवा निगम, सिंहदरबार वैद्यखाना लगायतका संस्थानहरूको असोज र कार्तिकमा खोल्नेछ भने नेपाल पर्यटन बोर्ड, नेपाल औषधि लिमिटेड, साझा यातायात विद्युत उत्पादन कम्पनी लिमिटेड, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल खानेपानी संस्थान लगायतका संस्थानहरूको कार्तिक मङ्सिरमा विज्ञापन खोल्नेछ। यसै गरी अर्को रहेको छ उदयपुर सिमेन्ट लिमिटेड, उद्योग लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, नागरिक stock dealer, Nepal bank limited, Nepal विद्युत प्राधिकरण, पशुपति क्षेत्र विकास कोष, भेरी अस्पताल विकास कोष, राष्ट्रिय ट्रमा सेन्टर, राष्ट्रिय वाणिज्य बैङ्क, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र लगायतका संस्थानहरूको विज्ञापन मङ्सिर र पुसमा खुल्नेछ। यसै गरी अर्को रहेको छ यसरी यहाँ विद्युत नियमन आयोग, लुम्बिनी विकास कोष, नेपाल मेडिकल काउन्सिल, नेपाल कानुन व्यवसायी परिषद, निक्षेप तथा सुरक्षण कोष लगायतका संस्थानहरूको विज्ञापन पुसदेखि माघमा विज्ञापन खोल्नेछ। यसै गरी अर्को रहेको छ नगर विकास कोष, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वन निगम, राष्ट्रिय परीक्षा बोर्ड, तारागाउँ विकास समिति, नेपाल चार्टर्ड अकाउन्टेन्सी संस्था, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतका विज्ञापनहरू माघ र फागुनमा खोल्नेछ भने कर्मचारी सञ्चय कोष, निजामती कर्मचारी अस्पताल, प्रेस काउन्सिल, राष्ट्रिय बिमा कम्पनी लिमिटेड, विशाल बजार कम्पनी लिमिटेड लगायतका विज्ञापनहरू फागुन र चैतमा खोल्नेछ। यो बाहेकका थप सङ्गठित संस्थाहरूले विज्ञापन खुलाउनु परे सङ्गठित संस्थाले चाहेको बखत आवश्यकता अनुसार चाहिँ विज्ञापनहरू खोल्नेछ। यसरी चाहिँ भर्खरै मात्र यो वार्षिक कार्यतालिका प्रकाशन भइसकेको छ। तपाईँले यही अनुसार हेरेर कहिले विज्ञापन खुल्छ, म के को तयारी गर्ने, मैले कसरी तयारी गर्नुपर्छ, मैले कति तयारी गरेपछि म लोकसेवामा पास हुन्छु भनेर त्यसरी अध्ययन गर्नुहोला। र विशेष गरी अब संस्थान तयारी गर्नेहरूले चाहिँ पूर्व योग्यता परीक्षा चाहिँ अनिवार्य पास गर्नुपर्ने भएको छ भने यो तपाईँहरूले पास गर्नु भएन भने एक वर्षसम्म तपाईँले चौथो तह खरिदार वा सो सरहमा परीक्षा दिन पाउनुहुने छैन। र यो पूर्व योग्यताको परीक्षा वर्षमा एक पटक मात्र हुनेछ। यो पनि ख्याल गरेर राम्रोसँग अध्ययन गर्नुहोला। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।